ल्याम्मा उडेर आयो, सुत्त छिर्यो। तुम्हारा हावा निकल गया क्या बेटा? ल केटा हामीहरू चाहिँ अब के अरे त्यो स्कुल कलेजमा गएर त्यो झगडा हेर्न पाएन भन्नाले अब त्यसले बोलाएको ठाउँमा जान पाएन, किनभने म सिधै अब झापा जाँदैछु। अब जहिले झापाबाट फर्केर आउँछु नि त्यो दिन मात्र हुन्छ तँसँग भेट भाइ। अनि त्यसपछि ल केटा हो, हामीहरू चाहिँ अहिले टक्क लगाएर पत्ला याबा पनि आइपुग्यो होइन। अब चाहिँ सिधै झापातिर लाग्नेवाला छौँ यहाँको यो मेन हाइवेबाट। अब चाहिँ चट्ट लगाएर झापामा हुन्छ है हामीहरूको एन्ट्री चाहिँ झापामा। ल झापाली दाईलाई भेट्न आउँदैछु म। झापाली दाई तपाईँलाई ल बबाल हो बबाल। ल केटा हो, हामीहरू चाहिँ चट्ट लगाएर अब झापा जाने बाटो चाहिँ यतातिर छ होइन। अनि हामीहरू चाहिँ अब सिधै एकछिन यतातिर बसेको हल्का अलिकति रेस्ट भनेर भर्खर सिमराबाट हिँडेर आएको, अब झापातिर पनि जानु परिहाल्यो। अब केही छैन केटा हो, जाउँ होइन। बाटोमा कस्तो हुँदो रहेछ तिमीहरूलाई म देखाइहाल्छु नि। अनि अब हेरौँ बाटोमा चाहिँ के के हुनेवाला छ। अनि अब चाहिँ भोक त लागेको छैन यार, भोक त अब के अरे खाना त अघि भर्खर त्यहाँ घरबाट पनि खाएरै आएको हो होइन, सिमराबाट पनि। अब सिमराको सबै काम पनि सकियो, अब चाहिँ झापामा गएर काम छ। अब झापामा जाउँ अनि त्यसपछि त्यहाँको कामहरू गरौँ। त्योभन्दा अगाडि चाहिँ आज बेलुकातिर झापा पुग्छ होला हामीहरू। अनि अहिले चाहिँ हामीहरू कहाँ भने खै के भन्ने ठाउँमा गएर बस्नेछौँ। अब चाहिँ अगाडितिर बढौँ होला है त। ल केटा हो, हामीहरू चाहिँ 90को स्पिडमा होइन, कहाँबाट कहाँ आइसक्यो। अब बाबाहरू त उहाँ हेर्दै।
त्यस्तो नहालौँ यार, 90को स्पिड हिँड्यो भने ट्राफिक।
ए किन मेरो भिडियो मामाहरूले हेर्दैन, त्यही पनि टिकटकमा त मैले ऊ मात्र हाल्ने हो नि त, हाइलाइट मात्र हाल्ने हो। अनि सबलाई युट्युबमा गएर हेर भिडियो भन्ने हो, अनि टक्क जान्छ। यी मामाले त पक्कै हेर्दैन होला नि, बाबाहरू चाहिँ उहाँ कहाँ हो कहाँ हो, त्यो मान्छेको चिनै छैन।
ऊ त्यहाँ ऊ त्यहाँ
कहाँनिर के हो पुरै भिडियो बनाउँछ त? ए
भिडियो बनायो भने चाहिँ मैले ऊ त्यो भनेर भने
होइन के गरे यिनीहरूले, पुरै उ गर्छ त, बत्ती बालेर जान्छ त।
के रोकेको रोकेको भने रोकेको भने
हजुर बत्ती बालेर यहीँ छेउबाट लिएर गयो भने।
त्यो त मैले ऊ त्यहाँ ऊ भनेर भनेको, यसरी हात देखाएको, गाडी रोक भने होला भन्नु थालेको।
अँ ए मैले त न्यु खोज्न आउनु थालेँ क्या हो भन्थाने, ऊ त्यहाँ भएर रहेछ बाबाहरू।
होइन
मैले त न्यु खोज्न आउनु लागेको अरे, भिडियो बना भएर भन्थाने कि एकछिनमा।
न्यु खोज्छ।
बिचबाट पनि न्यु खोज्यो भने त यस्तो यस्तोले गर्दा हो हाम्रो देश बिग्रेको भन्नाले देशको बाटो बिग्रेको होइन, होइन दाइ? यस्तो कुदाउँछ, यस्तो सानो सानो यस्तो सानो बाटोमा कति हो, एक बित्ता होला सायद, यहाँबाट त्यहाँ त्यहीँबाट त्यहाँ। तर केटा हेर न यार भ्यू कस्तो बवाल देख्यो, ओए होए ओए होए। अनि यहाँ तल हेर न कस्तो दामी पौडी खेल्ने स्विमिङ पुल यार। अनि देखिरहेछ हामीहरू यो पल्सरमा आएको, पल्सरमा यही हो, हो होइन हो, ए हो कालो ज्याकेट मेरो। ल ल बाबाहरू चाहिँ चट्टै आइपुग्यो। अब हामीहरू पनि यहाँबाट चट्ट लगाएर हिँडिदिन्छौँ। यो खोला र बागमती खोला पुरापुरी कसरी? ए तर कत्रो ठुलो आएको यार। मेरो केटा हो, तिमीहरूको दाइ झापा जाने बेलामा कस्तो कस्तो दामी दामी भ्यू देखिरहेको उता हेर त, डाँडै छैन कि एउटै डाँडा छैन कि। यो गाडी चाहिँ कति कराएको होइन, यो अगाडिको गाडी कराएर यो स्टप भइरहेको मेरो आवाज तिमीहरूको लागि सुन्नको लागि। ओए छैन त छैन, हिँड्नु। अब चाहिँ केटा भिडियो बन्द गरिदिएको लगायत हामीहरू चाहिँ मुतेर पनि अगाडि बढिसके। अब अहिले उता गएर मुत्नेवाला छ, किनभने अझै मुताउँदैछ। अनि यिनीहरू चाहिँ अहिले मुत्न निस्केको रहेछ, हेर्न सक्नुहुन्छ है। मुत्न निस्केको होइन अहिले मुत्न, हामीहरू चाहिँ मुतेर अगाडि बढिसक्यो, म चाहिँ अगाडि गएर मुत्नुपर्छ। अब त्यसपछि भेटौँ है गाइस। यहाँ हेर केटा हो, कति धेरै आँपको बोट हेर त है, दायाँ नि आँपको बोट, बायाँ नि आँपको बोट। ए आइज आँफान आइज मेरो आँपे साथीहरू।
आँपा नाइ चाहिँ आँप आँपा नाइ चाहिँ यहाँ हेर्नु, उता नि आँप उता नि आँप, छिटो आइज छिटो। लगाइ यो चाहिँ बागमती खोला होइन, हामीहरू चाहिँ चट्ट लगाएर यहाँ पनि आइपुग्यो। हेर्न सक्नुहुनेछ मेरो दर्शकवृन्दहरू सबैजनाले। यो चाहिँ बागमती भइहाल्यो। अनि बिचमा जाँदा चाहिँ आइसक्यो केटाहरू, धन्य धन्य। बागमती है केटा, बागमती, बागमती रिभर हो कि, बागमती रिभर हो कि खोला हो कि आइसक्यो। अनि त्यतापट्टि पुरै धन्य केटा बागमती कट्यो है। हामीहरू चाहिँ अब चाहिँ सिधै अगाडि लगाएर अहिले चाहिँ हामीहरू चट्ट लगाएर यो पेट्रोल भर्ने ठाउँ पनि आइपुग्यो। बागमती उता भइहाल्यो। अनि त्यहाँ बागमतीबाट चट्ट लगाएर कटेर हामीहरू चाहिँ पेट्रोल भर्ने ठाउँमा पनि आइपुग्यो। चट्ट लगाएर पेट्रोल पनि भर्यो। अन्त चाहिँ म चढेको बाइक हाम्रो दाइको चाहिँ त्यो अगाडिको सरी त्यो अगाडिको सस्पेन्सन नै गएछ कि, अनि त्यही बनाउनलाई उता म त्यहाँनिर जानुभएको छ। खै त अहिले यो गाडीहरूले जाम छ होइन, नत्र देखिन्थ्यो। ऊ त्यहाँनिर त्यो बाइक पसल छ त, त्यहीँ जानुभएको छ। अब त्यहाँबाट आउनुहुन्छ, त्यसपछि हामीहरू चट्ट लगाएर फेरि यहाँबाट कन्टिन्यू अगाडितिर जानेवाला छौँ है त केटा। ल गाइज, ल अब चाहिँ चट्ट लगाएर हामीहरूको बाइक पनि बनिहाल्यो।
अब हामी जाँदैछौँ झापा,
अब सिधै झापामा गएर नि दाइ, ल अब सिधै झापामा है त।
सिधै झापा बेलबारी।
अब झापामा गएर झापाको झापालीहरूलाई हेर्नुपर्छ ल होइन दाइ।
केपी ओलीको गाउँमा गएर केपी ओलीको अन्डा फुटाएर आउने आज।
ल ल है ल केटाहरू, ल अब झापामा गएर झापाको केटीहरू हेर्नुपर्छ हामीहरूले। ल अब यहाँबाट सिधै हामीहरू चल्दिने होइन त दाइ।
केटाहरू र्याल चुहाएर बसिरहेको केटीको हामी देखाउँछौँ, तिमीहरू हेरेर बस।
ल ल अब चाहिँ यहाँबाट चल्दिएको है त केटा। ल बाई।
जाउँ।
लगायत हामीहरू चाहिँ यो कुन ठाउँ हो, चपुर हो कि के भन्ने, चपुर होइन यो खोइ कुन ठाउँमा आइपुग्यो। अब यहाँबाट फेरि हामीहरू धरानको लागि निस्किन्छौँ। अब अझै 4 घन्टा जति हिँड्नुपर्छ हामीहरू होइन। अब के अरे मासु खाने भनेर आएको, तर यहाँनिर चाहिँ हामीहरूले के अरे भेज मात्र खायौँ, किनभने यो भेज रहेछ। तर हामी गएर सोद्धाखेरि नन भेज भन्यो, अनि ए के अरे हामीले गएर सोद्धाखेरि मासु पाउँछ अरे, अनि पछि लिएर आउँदाखेरि चाहिँ पाउँदैन अरे के। त्यही भएर अब हामीहरूले चाहिँ त्यो के अरे सागसँग भात खायो। अब यहाँबाट सिधा हामीहरू धरानतिर चलिदिन्छौँ है त केटा हो। ल अब सिधै बाटोमा भेटौँ है त। गाइज अहिलेसम्म चाहिँ यो पानी परेको भएर हामीहरू यत्तिकै बसिरहेको थियौँ होइन। अब चाहिँ चट्ट लगाएर फेरि हामीहरू के अरे झापातिर गइरहेको छौँ। ल सिधै अब बाटोमा भेटौँ है झापा पुगेपछि। बाई। ल गाइज यतापट्टि चाहिँ हामीहरूको बाइक पुरै बाइकको ब्रेकको त्यो उनै पड्कियो होइन, कसरी भने यो चराले गर्दा ल्याममा आयो छिर्यो, अनि त्यसपछि चक्काभित्र छिरेपछि ब्रेकै ब्लाङ ब्लुङ गयो। अर्को म बस्ने बाइक चाहिँ यो भइहाल्यो। सुरुमा यसमा बस्यो, पछि यो बाइक चलाउनु लागेको थियो, चलाएर लो चलायो, तुफान आइरहेको थियो यो पनि। अनि त्यसपछि उयो रुखबाट ल्याममा उडेर आयो, अनि बाइकको चक्कामा यसरी सुत्तो छिर्यो। त्यसपछि त तुम्हारा हावा निकल गयो क्या बेटा, ओ बेटा। ल गाइज अब यस्तै हो, मर्ने कुरा मरिहाल्यो, हामीहरूको घाटा हुने कुरा भइहाल्यो। अब मिस्त्रीलाई बनाउन पठाएको छ, मिस्त्री आउँछ त्यो बनाउँछ, अनि त्यसपछि हामीहरू फेरि यतै मासतिर जान्छौँ। अब यहाँबाट मासतिर भन्नाले यहाँबाट सिधै उतातिर गयो भने, सिधै बाटो गयो भने चाहिँ 10 किलोमिटर 20 किलोमिटरमा पुग्दो रहेछ। अनि त्यस 1 घन्टामा चाहिँ 20 किलोमिटर 1 घन्टामा पुरै मजाले हामीहरू जहाँ पुग्नु पनि त्यहाँ पुग्दो रहेछ। अनि त्यहाँबाट अहिले फेरि यो के अरे यो टोपी लगाउनुहुन्छ त, यो के भन्छ अरे यो सेतो टोपी लगाउने क्या, मुस्लिम र हिन्दू झगडा गरेर बाटोमा आन्दोलन गरेर पुरै त्यो के भन्छ अरे आन्दोलन गरेर बाटो रोकेर राखेको रहेछ। केही पनि चलेको छैन, केही पनि चल्न दिएको पनि छैन। त्यही भएर अब सिधा गएर यता माथितिर डाँडामा 10 किलोमिटर माथि गएर त्यहाँबाट फेरि उता गएर अनि तल झरेर बल्ल हामीहरू गयो भने चाहिँ 2 घन्टा अनि अर्को आधी घन्टा लाग्छ, त्यति बेर हामीहरूलाई लाग्छ। चक्का पनि बिग्रियो, मिस्त्री कतिखेर आउने हो, अब मिस्त्री आएपछि है। ल अब चाहिँ टक्क लगाएर यहाँ काम पनि सुरु भयो।
अनि त्यसपछि चट्ट बनाएर हामीहरू चाहिँ चट्ट लगाएर चल्दैछौँ आफ्नो डेस्टिनेसनतिर। केटा अब हामीहरू के अरे यहाँनिर यो सबै बनाएर पनि सकियो होइन। अब चाहिँ हामीहरू सिधै झापातिर जानेवाला छौँ। अब यहाँनिर अगाडिबाट त्यो के अरे हिन्दू र मुसलमानहरूको झगडा परेको भएर त्यहाँनिर बाटो बन्द छ अरे। हल्का अगाडि जान्छौँ, त्यहाँबाट सर्लक्क यता मासतिर जान्छौँ। अनि यहाँ माथिबाट चाहिँ हामीहरूको डाँडाबाट चढेर, डाँडा चढेर त्यहाँबाट फेरि डाँडै डाँडा जानुपर्छ अरे। कति 2 घन्टा अनि अर्को आधी घन्टा जति लाग्छ अरे। अब जाउँ। ल अहिले चाहिँ चट्ट लगाएर हामीहरूको बाइक पनि बनिहाल्यो। अब सबै सामानहरू पनि फेऱ्यो। अब चाहिँ हामीहरू सिधै कुन ठाउँ जानेहरू गुरु? झापा। अब चाहिँ सिधै हामीहरू झापामा पुगेर भेट्नुपर्छ है। यो डाँडै डाँडा जान्छ होला सायद हामीहरू। अब यताको बाटो त मैले भनिसकेँ किन बन्द छ भनेर पनि। अब चाहिँ हामीहरू सिधै जानेवाला छौँ। ल अब सिधै झापामा एन्ट्री हुन्छ है केटा हो। ल ल केटा हो, फाइनली सप्तकोशीमा पनि चट्ट लगाएर आइपुग्यो होइन। ल हेर्न सक्छ तिमीहरूले यहाँ त यार अब लड्यो भने त मर्छ होला यार, फिक्स मर्छ होला है केटा है। चट्ट लगाएर सप्तकोशीमा नि आइपुग्यो तिमीहरूको दादा होइन, दिप्सा नै। अब यहाँबाट अब सिधै के भन्छ यो पारीलाई के भन्छ, हामीहरू जान खोजेको अब के अरे जान खोजेको चाहिँ हामीहरू के अरे झापा। अब यसलाई झापामा पर्छ कि यो केमा पर्छ भने मलाई थाहा भएन होइन, तर जान खोजेको त्यहीँ हो। अब सप्तकोशी यो नदीमा पनि आइपुग्यो, तिमीहरू हेर्न सक्छ केटा हो होइन। चट्ट लगाएर तिमीहरूको दादाले सपिङ पनि गरिसकेको छ। सपिङको चाहिँ म भिडियो अलिक छिटै हालिदिने वाला छु होइन। अनि त्यस्तै हो, उताहरू एउटा मान्छे मजाले माछा मारिरहेको रहेछ यार। ल यहाँ तिमीहरू हाम फाल्न सक्छ केटा हो तिमीहरू यार यसमा। खै मलाई त यहीँ उभिन पनि डर लागिरहेको छ यार। मासको दाल ल्याममा लडिहाल्यो भने त लडिहाल्यो त। ओ my गस, लड्यो भने त आम्मा के भन्नु। ल भर्खरसम्म उयो बाइकको मान्छे केटाकेटी यहीँ थियो यार, यतापट्टि हाम फाल्यो थियो, उयो तल हाम फाल्थ्यो क्या खोलामा। लौ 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 ओइ ल केटा अब चटेर आइसक्यो होइन। अब यहाँबाट सिधै म जानेवाला छु हामीहरूको सिधै कामको लागि। के काम छ भनेर म तिमीहरूलाई देखाउनेवाला छु है त। लगाए जब मान्छेले यो ठाउँमा आउनु पऱ्यो भनेर त भन्यो, तर हामीहरू कहाँनिर हो भन्ने थाहा भएन। हामीलाई लिन को आएको?
हेलो हेलो साथी, यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ?
यो ठाउँको नाम के हो? काने पोखरी।
काने पोखरी।
पोखरी चाहिँ कहाँ हो? ए काने पोखरी त आयो गाइस।
बाबा मेरो बुवालाई फोन हान्नु त। बाबा पोखरी पनि
अबि दाइ कति छिटो चलाएको बाबाले अहिले फोनै लाग्दैन दाइ, फोन लागेन, फोन लागेन। मान्छे अगाडि खुसी हो भएन भएन। स्टप स्टप, काने पोखरी कट्यो।
काने पोखरी त कट्यो, अझै पछाडिको गाउँ काने पोखरी। कति हरान लगाएको सुन्दै नसुन्ने तपाईँहरू।
हो भने चाहिनु पर्ने ठाउँमा नकुदाएर नचाहिने ठाउँमा कुदाउने। फर्किने यहाँबाट बर्दङ्ग।
काने पोखरीले पछाडि हो त्यो, त्यहाँकै मान्छेले सोधेको काने पोखरी यही हो, उयो तल्लो चोक हो काने पोखरी रे।
यस्तो छ गाइज हाम्रो हालखबर। अब
फोन हान्नु, फोन हान्नु, काने पोखरी चोकमा आउँ भनेर फोन हान्नु।
काने पोखरीको त्यो उयो पोस्टर भएको ठाउँमा आउँ भन्नु न।
हजुर
वान वे नै हो कि उताबाट नै आइरहेको कि वान वे हो?
होइन, यो यही तल्लोपट्टि फर्के हुन्छ।
हो भने
ऊ आइरहेको उताबाट।
छिटो हिँड्नु गाइज यार। नमजाले मान्छे यताउता यताउता भइसक्यो यार। ओ my God, oh shit. दाइ मजा आइरहेछ तपाईँलाई? मजा आइरह?
यस्तो छ अब लाइफ हाम्रो। पोखरी पहुँच्दै अब यहाँ के हुने वाला छ हेरौँ है। को हो त्यो मलाई थर्काउने को हो भन्ने के खोइ त यता पोस्टरमा आइपुग्यो भन्ने भन्न त केही रेपुटेसनै छैन त यार। ऊ यहीँ चोकमा भन्नु उयो मान्छे हो क्या, खोजे खोजे त हो क्या हो,
अरू कालो पोखरी चोक भने यही होइन,
यहीँ हो।
यहाँ एउटा दिदीकोमा जानुपर्ने, एउटा दिदीकोमा जानुपर्ने।
काने पोखरी चोक। यहाँबाट तलतिर जानु हजुर मामा पछाडि यस्तो छ गाइस हाम्रो बाटो होइन, के हुने हो थाहा छैन। अब यस्तो जङ्गलमा हिँड्नुपर्ने छ राति राति एक्लै एक्लै होइन दाइ। हामीहरूको दुःख कसले बुझ्छ, कसैले बुझ्दैन। हजुर हामीले दुःख पाउँछ बाइक चलाएर, बाँसको दालहरू सब मुला उ के बोकाहरू सब के के सोध्छ सोध्छ। ह्यान्डल समाएर यसरी समात्नु पर्यो ह्यान्डल देखिरहेछ नि हेर्ने। त्यही त अनि हामीलाई गाह्रो हुँदैन भने होइन दाइ, हामीलाई जति दुःख कसलाई हुन्छ के हो भने। गाइज मेरो मोबाइलमा चाहिँ चार्ज नभएको भएर त्यो लाइट अन गर्न नपाएको होइन। अब यहाँनिर कता जानुपर्ने हो, आइतबारेबाट शुक्रबारे रे ल हामीहरू चलिदिएको। मेरो मोबाइल अब ब्याट्री ल्याम्पमा जान्छ, अनि त्यसपछि भिडियो बनाएको बनाइ हुन्छ।
कि
हजुर
यहाँ भेटाउनु त छिटो, त्यसलाई बिस्तारै चला भन्नु पऱ्यो अरे होइन। म आएर अन्तेर लग्छु कि है, भेट्ला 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 जस्तो गरेर ल्यापक लग्छ मात्रै, फेरि स्पिड कम गर्छ क्या। अनि के भन्छ नि त तपाईँ, फेरि रन्ताउने भेट्दै भेट्दैन कुरो भन्छ नि है। जसरी छिटो पुग्नु त परेको छ नि हामीलाई, छिटो चलाउने छिटो चलाउने भेटाउँदैन भनेर भेट्दै भेट्दैन कुरो भन्छ नि। अनि सोला अगाडि चाहिँ के हुन्छ, अगाडि गएर हामी बाटो भेटाउँदै सोला साइकलले भन्छ साइकल चाल्ने अगाडि चाहिँ हामी
अनि म ल्याम्पमा अगाडि गइदिने होइन।
मान्दै मान्दैन, पछाडि त गर्नै मान्दैन अरे गलत अझै अगाडि जाने।
अनि के अरे दिलकुमार कुरीले नि भनिरहनु भएको थियो, तिमीहरू दुईजनाको हात हातबाट कुरा हुन्छ, अब बाबाले त बुझ्दै बुझ्दैन भने सक्यो त्यसपछि त। लगाइ अब अगाडि कति जानुपर्ने हो कति।
लगाए जब त्यस्तै भइहाल्यो होइन। त्यो दिन त अब त्यहाँ पुग्दाखेरि चार्ज पनि पुरै सकिसकेको थियो। अनि 2 रात जति सुतेको थिएन, त्यही भएर निन्द्रा पनि धेरै लागिरहेको थियो। अनि त्यस्तै भइहाल्यो, गयो सबै कामहरू सक्यो होइन। अनि सबै कामहरू सकेपछि चाहिँ राति नै हामीहरूको 3-4 बजीतिर सबै काम सकेको थियो। 5 बजीसम्म यसो हल्का एकछिन बस्यो। अनि त्यसपछि हामीहरू चल्दै भिडियो बनाउनुपर्छ भन्ने सोच पनि हरायो होइन। अनि धरानबाट आयो। आउने बेलामा फेरि त्यो सप्तकोशी हामीहरू त्यो उयो ड्यामपट्टि त गएको थिएन नि त। अनि ड्यामपट्टिको बाटो चाहिँ खुल्ली रहेछ, त्यही भएर हामी ड्यामपट्टिबाट गएको। क्याबै हराइदियो भने छ्या। अनि त्यस्तो भयो गाइज, क्याब पनि हरायो। अनि त्यसपछि घर पनि राम्रैसँग आइपुग्यो। घर आउने बेला चाहिँ यो पानीले बढी नै हान्यो क्या, पानी होइन, यत्रो गोलो गोलै पानी, आमा त्यो त बुलेटले हानेको भन्दा नि बढी दुख्ने के, त्यो छातीमा पानीले हान्दाखेरि त कस्तो होला त होइन। अनि त्यस्तै भइहाल्यो, घर पनि आइहाल्यो राम्रोसँगै। अब भिडियो चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ अर्को भ्लग अब छिट्टै आउनेवाला छ। अनि त्यो जसले त्यो कलेजवाला भ्लग कुरेर बसिरहनु भएको नि होइन, उहाँहरूको लागि चाहिँ गुड न्युज। अब आज त म हिजो नसकेको भएर सन्चै नभएको भएर आज गएँ होइन। अब भोलि चाहिँ म जसरी पनि त्यो कलेज गएर अनि कलेजवाला भ्लग पनि लिएर आउनु छु। अब वेटिङमा बस्नु होला है त ल guys, bye bye. Main vlog पनि आइसकेको, गएर हेरिदिनु होला।